नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चा गर्न चाहन्छु। जुन यहाँको लागि जुन सोलार सिस्टमको मेन सूचकको कारक ग्रह जुन सूर्य ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालको परिवर्तनको योगहरू बनेको अवस्था छ त? हो, सूर्य ग्रहले एक महिनासम्म एउटा राशिमा रहेर यात्रा गर्दै जाने क्रममा फेरि परम आफ्नो एउटा उच्च राशिमा आउँदै गर्दाखेरि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि कस्ता कस्तापट्टि पाटोमा तपाईँलाई क्षेत्रहरूकोपट्टि पाटोमा चमत्कारहरू परिवर्तनहरू कस्ता खालका विषयवस्तु तपाईँलाई प्राप्त हुनेवाला छन्, कुन ढङ्गबाट तपाईँलाई अगाडि बढ्न जीवनको लागि सबैभन्दा एउटा मार्ग निर्देश ग्रहले तपाईँलाई बनाउनेवाला छ, वैदेशिक सम्बन्धीका सफलताहरू, जागिरका कुराहरू, शिक्षा सम्बन्धीका कुराहरू, धन सम्पत्तिका कुराहरू, सेयर बजारका योगहरू, प्रेम सम्बन्धीका योगहरू, सबै कुराको पट्टि पाटोमा रहेर चर्चा परिचर्चाहरू भने आजको भिडियोमा गराउन चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँ एउटा ग्रहकै सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली एउटा राशि हो। तपाईँ न कोही कसैसँग तपाईँ झुक्नुहुन्छ, न कसैसँग तपाईँ सानो हुन जानुहुन्छ। तपाईँ ग्रह नै यस्तो खालको प्रभाव छ कि जो कसैसँग तपाईँ गएर अगाडि बढ्दाखेरि छाती फुलाएर निडर र निर्धक्क तरिकाले अगाडि बढ्न सक्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको दृष्टि तपाईँलाई ग्रह गोचरले बनाउने गर्दछ। त्यसैले यहाँको लागि आजको भिडियोमा म तपाईँको लागि निकै विविध प्रकारको विषयमा चर्चा गर्न चाहन्छु। नक्षत्रसँग सम्बन्धित यहाँलाई सबैभन्दा बढी अशुभ दिनहरू, जुनसुकै शुभ कार्यहरू गर्दाखेरि तपाईँले कुन दिनहरू तपाईँलाई अभोइड रहनुपर्छ, कुन दिन सबैभन्दा तपाईँलाई बढी शुभ रहनेवाला छ, कुन मन्त्र तपाईँको लागि नामअनुसारबाट तपाईँलाई जप्न सबैभन्दा उत्तम रहने गर्दछ, के के कस्ता खालका त्यस्ताहरू टोटकाहरू, के कस्ता खालका त्यस्ता उपायहरू गर्दाखेरि तपाईँको जीवनको बढी पाटो अझ थप प्रकारका जुन सुमधुरहरू रहनेवाला छन्, यिनै विषयवस्तुकोपट्टि पाटोमा रहेर चर्चा भने आजको भिडियोमा गराउन चाहन्छु। तपाईँ एउटा भाग्यमानीमा पर्न सक्ने सिंह राशि हो। प्लिज भिडियोलाई यहाँको लागि लाइकको टार्गेट छ, लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिइहाल्नु होला र यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, ग्रह गोचरले कस्तो खालको प्रभावहरू पार्दैछन् भन्दाखेरि तपाईँको लागि जुन राशिको स्वामी हो तपाईँको सूर्य ग्रह हो। सूर्य ग्रह तपाईँको लग्नबाट नवौँ स्थानमा अर्थात् धर्मको हाउसमा गएर गोचर गर्दैछन् र धर्म स्थानको मालिक मङ्गल ग्रह 12औं स्थानमा जाँदैछ र जाँदैछ। यो यसरी बस्दै गर्दाखेरि तपाईँको लागि जीवनमा जुनसुकै प्रकारका जुन सफलताहरू तपाईँले पाउन खोज्नु भएको छ, तपाईँको जीवन तनावमा गएको छ भने कस्ता खालका कर्म र कस्ता खालका फिल्डकोपट्टि पाटोले तपाईँलाई यो वैशाख महिनाकोपट्टि पाटोमा चाहिँ सबैभन्दा परिवर्तनहरू पार्ने गर्दछ तपाईँको लागि। त्यहाँको लागि ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी भने गराउन चाहन्छु। दोस्रो स्थानमा भने केतु ग्रह विराजमान छन् भने त्यसै गरी आठौँ स्थानमा राहु ग्रह, शुक्र ग्रह, शनि ग्रह र बुध ग्रह विराजमान छन् भने नवौँ स्थानमा सूर्य ग्रह र दशौँ स्थानमा कर्म स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी बाह्रौँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। हो, ग्रह गोचरले तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको फल दिनभन्दा अगाडि ज्योतिषीय हिसाबको बढी पाटोमा लग्नको स्वामी अर्थात् राशिको स्वामी कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण प्रकारको अर्थहरू राख्ने गर्दछ। यो हो लग्न, यो हो तपाईँको गाउँघरको चलन चल्तीको भाषामा, वृद्ध बुवा आमाहरूको भाषामा हेर्नु पर्दाखेरि यो हो यसको खप्पर भनेर भनिन्छ नि, यो शिर हो, यही हो। यो प्लानेट कुन हो त भन्दाखेरि जुन सूर्य ग्रह हो। यो सूर्य ग्रह तपाईँको लागि हेर्नु पर्दाखेरि नवौँ स्थानमा गोचर गएर गोचर गरिदिँदैछन् र नवौँ स्थानमा यहाँलाई हेर्नु पर्दाखेरि धर्म कर्म अध्यात्मको हाउस पनि हो, यही स्थान हो, भाग्यको हाउस पनि हो। भाग्यले एउटा नयाँ प्रकारको युटर्न लिनेवाला छ नि। हो, यस्तो खालको जिम्मेवारीहरू तपाईँको आफ्नो जीवनकोपट्टि पाटोमा रहने गर्दछ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जुन परिवर्तनको योगहरू बनेको छ कि तपाईँको जीवनकोपट्टि पाटोमा हेरौँ न, नवौँ स्थान के हो? भाग्यको हाउस हो। भाग्यको हाउसमा लग्नको स्वामी भाग्यको स्थानमा गएर बस्नु, नवौँ स्थानमा गएर बस्नु र यो स्थानको मालिक जुन कहाँ जाँदैछ? 12औँ हाउसमा जाँदैछ, जहाँ गएर निच हुँदैछ। त्यो भएको हुनाले तपाईँको लागि ग्रह गोचरले यस्तो खालको परिवर्तन बनाएको छ कि तपाईँ नपत्याउँदो ढङ्गबाट, नपत्याउँदो परिस्थितिबाट तपाईँ कोही कसैसँग तपाईँ कतिपय कुराकोपट्टि पाटोबाट जीवनकोपट्टि पाटोमा रिस हुनसक्छ, राग हुनसक्छ, द्वेष हुनसक्छ, सबै प्रकारका भावनाहरू तपाईँले लिँदाखेरि तपाईँ राख्दा पनि तपाईँ धेरै हदसम्मको बढी पाटोमा तपाईँ यहाँले कोही कसैसँग तपाईँ एउटा सम्बन्धमा गाँसिन पुग्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक यस्तो खालको प्रभावहरू तपाईँलाई बनिरहेको अवस्थाहरू भने जरुरी छ। त्यसैले गर्दाखेरि तपाईँ जीवनको बढी पाटोलाई नयाँ कर्म गर्नको लागि, नयाँ भाग्यको एउटा मोड दिनको लागि तपाईँ एउटा यस्तो प्रकारको जुन विचारहरू, यस्तो प्रकारको भावनाहरू तपाईँमा क्रिएट रहनेवाला छ कि कुन कसरी हुनसक्छ तपाईँको जीवन एउटा लाइफ स्टाइललाई बदल्न सक्ने वा तपाईँले जुन काम गर्नुहुन्छ त्यो कामलाई बदल्न सक्ने, कर्मलाई बदल्न सक्ने खालको वातावरण भने तपाईँ प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू यहाँको मानसपटलमा यस्ता खालका विचारहरूले जन्म लिनेवाला छ। त्यो कुरालाई सही ढङ्गबाट पुरा गर्नको लागि तपाईँ उद्धत रहनुहुनेछ। जुन कुराले तपाईँको कर्मकोपट्टि पाटो, काम गर्ने एउटा त्यो सिचुएसनहरू, काम गर्ने प्रणालीहरूलाई केही परिवर्तन गर्न सक्ने खालको वातावरण भने तपाईँले पक्का पनि गर्नुहुनेछ। र यहाँको लागि हेर्नु पर्दाको पट्टि पाटोमा त जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग भनेकै तपाईँलाई भाग्यले हो। अर्को यहाँलाई कर्मको पट्टि पाटो हो, अर्को सुख स्थानको हो, धन स्थानका हुन् होइन। र यहाँलाई विद्यापति सबै प्रकारका योहरू जीवनमा महत्त्वपूर्ण प्रकारको रहने गर्दछ। र जुन तपाईँको यो 12 वटा कोठा छ नि, यो कोठाको आफ्नै प्रकारको महत्त्वहरू तपाईँलाई रहने गर्दछ। यहाँलाई मान सम्मानको कुराहरूमा हेर्नु पर्दाखेरि तपाईँको शिरको मालिक जब नवौँ स्थानमा जान्छ नि, तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँ कुनै कुनै प्रकारका फिल्डहरू, कार्यहरू, कतिपय विषयवस्तुकोपट्टि पाटोमा तपाईँ प्रतिस्पर्धा तपाईँ गर्दै गर्नुहुनेछ भने त्यो प्रतिस्पर्धाकोपट्टि पाटोमा तपाईँ विजय प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। किन भन्दाखेरि यहाँको लागि शिरको मालिक नै उच्च रहनु भनेको तपाईँलाई सफलताहरू दिलाउनु हो। चाहे तपाईँ जागिरको सिलसिलाकोपट्टि पाटोमा बढ्न पर्ने यहाँका विषयवस्तुहरू होस् वा कुनै प्रकारका जुन यो पोस्टहरूका विषयवस्तुकोपट्टि पाटोमा होस्, यस्ता खालका विषयवस्तुकोपट्टि पाटो तपाईँको लागि सफल रहनेवाला छ। किन भन्दाखेरि यहाँको लागि अघिल्लो महिना 2081 साल अर्थात् यो भिडियो तपाईँले सुनिरहनु भएको छ भने 2081 साल अथवा चैत्र महिनामा चाहिँ आठौँ स्थानमा जुन सूर्य ग्रह छ, आठौँ स्थान तपाईँको राशिबाट आठौँ घर हो, जुन त्यहाँ तपाईँलाई आठौँ घरमा जाँदा तपाईँको लागि स्वास्थ्य सम्बन्धीका कुराहरू, कठिनाइसँग सम्बन्धित कुराहरू, समस्यासँग सम्बन्धित कुराहरू र यहाँलाई कतिपय कुराको पाटो हुन्छ नि, असुरक्षित प्रकारको महसुसहरू तपाईँले जीवनमा एउटा फरक प्रकारको महसुसहरू तपाईँले जुन चैत्र महिनामा भोग्नु भएको थियो भने चैत्र महिना पार गरेर जाँदाखेरि तपाईँमा एउटा ऊर्जा, तपाईँसँग त्यो एउटा त्यो दृष्टता होइन, यस्तो खालको प्रभावहरू तपाईँ एउटा आफ्नो मानसपटमा जन्म हुनेवाला छ। विचारको पट्टि पाटोले तपाईँको जीवनमा एउटा नयाँ प्रकारको ऊर्जाहरू, नयाँ प्रकारको क्रिएटहरू रहनेवाला छन्। तपाईँ प्रिय तपाईँ सिंह राशि भएका प्रिय तपाईँ महानुभावहरू, त्यसैले गर्दाखेरि तपाईँको लागि यो महिना तपाईँको जीवन एउटा बदलिन सक्ने एउटा महत्त्वपूर्ण महिना हो। दोस्रो स्थानतिरै जान चाहन्छु। दोस्रो स्थानमा केतु ग्रह छ। केतु ग्रह भनेको एउटा अध्यात्मको ग्रहको स्पिरिचुअली प्लानेट हो। यो ग्रहलाई, केतु ग्रहलाई चाहिँ अध्यात्मको भोग अथवा त्यसलाई डिट्याचमेन्टको कुराहरू हेरिन्छन्। तपाईँसँग हरेक कुराको पाटो हुन्छ नि, देवी देवताहरू अथवा विभिन्न प्रकारका शक्तिहरूको जीवनमा तपाईँलाई महसुसहरू गराउनको लागि यो केतु ग्रहले सबैभन्दा महत्त्वपूर्ण प्रकारको भूमिकाहरू रहने गर्दछ। तपाईँको जिब्रोमा, तपाईँको यो बोलीमा केतु ग्रह बसेको छ। जुन स्थानमा केतु ग्रह रहनु भनेको केही तपाईँको लागि एउटा अदृश्य प्रकारका कुराहरूमा पनि अरूले भन्दा फरक प्रकारका टोनहरू, फरक प्रकारका आवाजहरू गर्ने एउटा सम्भावनाहरू तपाईँमा एउटा रहने भएको हुनाले तपाईँको लागि यो समयको बढी पाटो सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू रहेको छ। त्यो तपाईँको लागि यो स्थानमा केतु ग्रह छन् र यो स्थानको मालिक भनेको बुध ग्रह हो। बुध ग्रह यो स्थानको हो र अर्को एउटा आय स्थानको मालिक हो। जुन स्थानको दुवै स्थानको मालिक, आय धन स्थान र आय स्थानको मालिक कहाँ जाँदैछन् त भन्दाखेरि अष्टम हाउसमा जाँदैछन्। अष्टम हाउसमा गएर बुध ग्रह गोचर गर्नु, त्यो पनि परम नीच भएर रहनु, बुध ग्रहले सूचना र नेटवर्कसँग जोडिने भएको हुनाले तपाईँको लागि यहाँको लागि यो महिनाको बढी पाटो तेस्रो हप्तासम्म तपाईँ नेटवर्कहरू अथवा सूचनासँग सम्बन्धित कतिपय कुराको बढी पाटोमा तपाईँ केही हदसम्ममा पछि पर्नुहुनेछ। तपाईँ अपडेट हुन जरुरी छ। किनभने तपाईँले के भइरहेको छ समाजको बढी पाटोमा, के भइरहेको छ, समयले कस्ता खालका घटनाक्रमहरू कुन प्रकारको मोडमा तपाईँलाई लैरहेको परिस्थिति छ, कुन ठाउँमा कस्तो खालका विचारहरू, कस्तो खालको परिस्थितिका योगहरूले तपाईँले गएर महत्त्वपूर्ण प्रकारको ढङ्गका कुराहरू तपाईँले रहनुपर्ने हो। यस्ता खालका कुराहरूले तपाईँले महत्त्वपूर्ण ढङ्गबाट तपाईँ आफै एकदम धेरै अपडेट हुनको लागि यो ग्रहले तपाईँको लागि यस्तो खालको प्रभावहरू प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। यहाँको लागि हेर्न चाहन्छु। र यो आठौँ स्थान त खोजमूलकसँग सम्बन्धित, रिसर्चसँग सम्बन्धित हाउस हो। रिसर्चसँग सम्बन्धित हाउसमा जुन सूचनाको नेटवर्कको प्लानेटै त्यहाँ गएर बस्छ भने तपाईँ रहस्यमयका ढङ्गको बढी पाटोमा गएर तपाईँ रिसर्च गर्नुहोस्। धन सम्पत्ति कुन कुन कारणले कस्ता कस्ता ठाउँमा खर्च हुन सक्दो रहेछ त, के के कारणले कसरी गर्नु पर्दो रहेछ त भन्ने कुराको त्यो ज्ञानको कुराहरूको बढी पाटो तपाईँ खोजको विषयवस्तु यो बढी पाटोमा पार्नुहोस्, जुन कुराले गर्दा तपाईँको लागि जीवनमा एउटा त्यो एउटा महत्त्वपूर्ण प्रकारको जीवनमा असफल हुन सक्ने घटनाक्रमहरू, समयको कुराहरू कुन कुन हुन् त, कुन कुराले तपाईँको लागि समस्याहरू घटनाक्रमहरूले जुन असफल बनाउँदो रहेछ त, यस्ता कुराको पूर्व तयारी र यस्ताको पूर्वहरू ज्ञान हुनको लागि सबैभन्दा महत्त्वपूर्ण जरुरी छ। जुन कुराले गर्दा तपाईँलाई बोल्न सक्ने कुराहरूबाट तपाईँ अलिकति सावधान रहनुहोस्। तपाईँको जिब्रोको पट्टि पाटोमा केही प्रकारको फरक प्रकारको ऊर्जाहरू छन्, जुन कुराले गर्दा तपाईँको कुराहरू बात लाग्न सक्छन्, त्यो कुरामा तपाईँ ध्यान दिनुपर्छ। बोल्दाखेरि सावधानीपूर्वक अड्कलेर विचार गरेर बोल्न पर्ने कुराहरू रहेको अवस्थाहरू छ भने यहाँको लागि आउन लागिसकेका धन सम्पत्तिहरू, तपाईँको मुखमा आइसकेको, तपाईँको हातमा आइसकेका धन सम्पत्तिहरू फस्न सक्छन्, घुम्न सक्छन्, होइन, नउठ्न सक्छन्, उठाउनु पर्ने कुराहरू उठाउनको लागि समस्याका योगहरू रहन सक्छन्। यो कुरामा तपाईँले पूर्व निर्धारित सावधानी रहनुहोस्। यदि तपाईँलाई पैसा फसेको छ, उठाउन गाह्रो भएको अवस्था छ भने प्रिय तपाईँको लागि कुन कुराको पट्टि पाटोमा तपाईँले जोड गर्नुपर्ने हो त भन्दाखेरि तपाईँले बिहिबारको दिनमा, शुक्ल पक्षको बिहिबारको दिनमा त्यो पनि पहेँलो वस्त्र लगाएर, यसरी नै पहेँलो वस्त्रहरू लगाएर तपाईँ आफूले अगाडि बढिदिनु भयो भने तपाईँको लागि धेरै हदसम्मको पाटोमा तपाईँको लागि त्यो पैसा उठाउनको लागि महत्त्वपूर्ण प्रकारका ढङ्गहरू रहने गर्दछ। मान्छेलाई प्रत्यक्ष तरिकाले भेट्न जरुरी छ। त्यो मान्छेलाई तपाईँसँग लागेको पहेँलो वस्त्रको जुन ऊर्जाले गर्दाखेरि त्यो मान्छेले दिन सक्छ, चाँडै दिने खालको वातावरणको घटनाक्रम बढ्न सक्छ। यो रेगुलर तरिकाले एउटा शुक्ल पक्षको बिहिबारमा यसरी ट्राई गरिसकेपछि रेगुलर तरिकाले अगाडि बढ्नु होला। शुक्ल पक्ष भनेको के हो, कृष्ण पक्ष भनेको कुन समय भन्ने लाग्न सक्ला। पात्रोमा तपाईँले यहाँको लागि पात्रो हेर्नु होला, यस्तो खालको पात्रो लिनु होला। यस्तो खालको बढी पात्रोमा यहाँको लागि यो भित्रको बढी पाटोमा शुक्ल पक्ष र कृष्ण पक्ष यहाँ प्रष्ट छ लेखिदिएको हुन्छ। यो कुरालाई तपाईँले हेरेर ती दिनहरूको पनि बिहिबारको दिनमा यस्तो कामहरू गर्नुभयो भने सबैभन्दा सफलताहरू तपाईँलाई पाउनको लागि फसेका धनहरूलाई उठाउन सक्ने महत्त्वपूर्ण समयहरू रहनेवाला छ। तेस्रो स्थानतिर जान चाहन्छु। तेस्रो स्थान पराक्रम हो। लग्नको स्वामी नौ स्थानमा रहेर उच्च रहनु र पराक्रम स्थानको मालिक आठौँ स्थानमा रहेर त्यो पनि फेरि उच्च रहनुले योगले भनेको आठौँ स्थानमा बुध ग्रह र शुक्र ग्रह बसेको छ र यो दुईटाको प्लानेट यो आठौँ स्थानमा त चार चारवटा ग्रहको प्लानेट छ। जुन कुराले गर्दाखेरि तपाईँको लागि के कुराको पट्टि पाटोमा परिवर्तन तपाईँले पाउनुहुनेछ त भन्दाखेरि तपाईँको लागि यो समयको पट्टि पाटोमा जुन रहस्यमयको कुराहरू हुन्छ नि, धन सम्पत्तिहरू, गाडिएका धनहरू, लुकेका धनहरू होइन, अथवा जुन गुप्त रहस्यमयका कुराहरू धनहरू पत्ता लगाउनको लागि प्राप्त गर्नको लागि तपाईँलाई सफलताहरू मिल्ने गर्दछ। शुक्र ग्रह भनेको त एउटा मनोरञ्जन सम्बन्धीको प्लानेट हो, ऊर्जासँग सम्बन्धीको प्लानेट हो र यो प्रेमको कारक ग्रह पनि शुक्र ग्रहलाई लिन सकिन्छ, जुन सृजनासँग सम्बन्धित हुन्छ नि। तपाईँको सृजनाको बढी पाटो चाहिँ गलत ठाउँमा तपाईँले उपयोग गर्न सक्ने सम्भावना भने रहने गर्दछ। कुन ठाउँमा तपाईँले प्रयोग गर्दै गर्नुहुन्छ, तपाईँ आफ्नो कलाहरू, सिपहरू, कौशलताहरू कुन ठाउँमा देखाउँदै गर्नुहुनेछ त्यो कुरालाई महत्त्वपूर्ण ढङ्गबाट लिनुहोला। र यो स्थानले पराक्रमको पट्टि पाटो चाहिँ अलिकति सोचेर गर्नुपर्ने परिस्थिति कुराहरू छन्, जहाँ नोक्सानी हुन सक्ने खालको बढी पाटोमा नगर्नु कि रिसर्च गर्न सक्ने, यो काम सक्सेस भयो भने मैले कसरी सफल हुन सक्छु त, म अहिले सफल नभए भोलि सफल हुन सक्छु भन्ने खालका विषयवस्तुलाई तपाईँले रिसर्च गर्दाखेरि सबैभन्दा उत्तम रहनेवाला छ। सुख हाउसतिर जान चाहन्छु। यो स्थान भनेको तपाईँलाई के हो त भन्दाखेरि जग्गा जमिनको हाउस हो, सम्पत्तिको प्रपर्टीको हाउस हो। जुन चतुर्थ स्थान छ नि, चतुर्थ स्थान समाजसँग जोडिएको हाउस पनि हो, भूमिसँग सम्बन्धीको हाउस पनि हो। मङ्गल ग्रह खुद आफैमा त एउटा भूमि सम्बन्धीको प्लानेट हो र मङ्गल ग्रह ब्लड सम्बन्धीको प्लानेट पनि हो। मङ्गल ग्रह सेना प्रहरीसँग सम्बन्धीको प्लानेट पनि हो र मङ्गल ग्रह हेर्नुपर्दाखेरि यसले शरीरको बढी पाटोमा ब्लड सर्कुलेसनको पनि पाटो पनि प्रत्यय गर्न सक्ने, स्वास्थ्यलाई पनि महत्त्वपूर्ण ऊर्जाहरूको एउटा प्लानेट पनि हो र यहाँलाई भूमि सम्बन्धीको कुरामा बढी पाटोमा जान चाहन्छु।
भूमि सम्बन्धीको प्लानेट मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रह 12औं स्थानमा छ। तपाईँ यदि जग्गा जमिन भूमि सम्बन्धीको कारोबार गर्न चाहनुहुन्छ भने यो स्थानको स्वामी निचो हुँदाको पट्टि पाटोमा तपाईँ कहीँ कहीँ ढङ्गबाट कतिपय कुराको पट्टि पाटोमा फस्न सक्नुहुन्छ कि जो कुन मान्छेलाई सल्लाह लिने, त्यो ढङ्गबाट कस्तो खालको अथेन्टिक मान्छेबाट तपाईँलाई आएको हो, उपयुक्त पात्रबाट आएको हो अथवा खराब पात्रबाट आएको हुन् भन्ने कुरालाई महत्त्वपूर्ण ढङ्गबाट चिन्न जरुरी छ। त्यो चिन्नसँग एउटा माध्यम भने बृहस्पतिले बनाउँदैछ, जुन कुराले गर्दाखेरि तपाईँ सिंह राशिको भएको महानुभावहरू खराब मान्छे र खराब आचरण भएका मान्छेहरूलाई तपाईँले सहजै चिन्नुहुनेछ। त्यो मान्छेलाई त्यही ढङ्गको व्यवहारहरू गर्दाखेरि सबैभन्दा उत्तम रहने वाला छ। त्यो जग्गा जमिनका कारोबारहरू तपाईँलाई के हदसम्मको पेटी बाटोमा फसाउन लाग्छन् भने नि तपाईँ जोगिनुहुनेछ। स्वास्थ्य सम्बन्धीका कुराहरूमा हेर्नु पर्दाखेरि तपाईँको लागि यसले धेरै हदसम्मको बाटोमा चाहिँ अलिक इनोसेन्ट हुनसक्छ नि, त्यो खालकोपट्टि बाटो पनि आउन सक्छ। एकदम धेरै ऊर्जाको प्लानेट पनि आउन सक्छ र म यो काम कार्य चाहिँ सम्पन्न गर्न सक्छु, मैले नगरे कसले सक्छ त भन्ने खालकोपट्टि पाटो पनि रहने गर्दछ। र माताको स्वास्थ्यकोपट्टि पाटोमा आइसकेका स्वास्थ्य सम्बन्धीका विविध प्रकारका समस्याहरूलाई चाहिँ यसले धेरै हदसम्मकोपट्टि पाटोमा सुधारेर लान सक्ने खालको बाटोमा भने पक्का पनि बनेको अवस्था छ। जुन चतुर्थ घरले यहाँको लागि चतुर्थ घरमा यहाँको लागि हेर्नु त समाजसँग कतिपय कुराकोपट्टि पाटोमा तपाईँ टाढा बन्नुभएको छ, समाजसँग तपाईँ केही समस्याका इस्युहरू बनिरहेको छन् भने सुधार हुने बृहस्पतिको कृपा आशीर्वादहरू रहनेछ। बृहस्पतिको कृपा भनेको त एउटा सकारात्मक वेमा लाने हो जीवनलाई, त्यही लाने खालको भूमिका रहने गर्दछ। अब पढाइ लेखाइपट्टि पाटोमा आउन चाहन्छु। पढाइ लेखाइकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि यहाँको लागि यो स्थानको मालिक देवगुरु बृहस्पति हो र यो स्थानको मालिक कर्म स्थानमा बसेको छ। विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीहरूको लागि चाहिँ पढाइ लेखाइमा लाग्नुहुने महानुभावलाई पढाइमा तपाईँलाई सफलताहरू मिल्नेवाला छ। तपाईँ यो परीक्षा दिँदै गर्नुहुन्छ, राम्रो रहन सक्छ। तपाईँको लागि अभिभावकले, बुबाहरूले केही कुराहरू यो पुरा गर्न सक्, तपाईँलाई म यस्तो खालको कुराहरू दिन्छु, यसो गर्छु भन्ने खालका विषयवस्तुहरू राख्नु भएको छ भने त्यो कुराहरू तपाईँको इच्छाहरू, तपाईँको चाहनाहरू, तपाईँको त्यो आवश्यकताहरू पुरा हुनेवाला समय बनेको अवस्थाहरू छ। त्यो यस्तो खालको त परिस्थिति, यस्तो खालको घटनाक्रमहरू तपाईँलाई बनेको अवस्था छ कि जुनसुकै काम कार्य गर्नुहुन्छ नि, अभिभावकको त्यो एउटा सपोर्टहरू तपाईँलाई मिल्ने गर्दछ। तपाईँ अलिकति छुट्टै तरिकाले तपाईँमा महत्त्वपूर्ण जिम्मेवारीहरू पनि तपाईँलाई दिइरहेको जस्तो खालको अनुभूति तपाईँले गर्नुहुनेछ। र अरूसँग तपाईँ यदि प्रतिस्पर्धा गर्नुहुनेछ नि, चाहे तपाईँ स्कुलकोपट्टि पाटोमा वक्तित्व कलाकोपट्टि पाटोमा प्रतिस्पर्धा होस् वा सिपमा पनि सिपको कुराहरूको पाटो होस्, ज्ञानको कुराकोपट्टि पाटो होस्, आर्थिकपट्टिको पाटोको कुराहरू होस्, तपाईँ प्रतिस्पर्धामा केही हदसम्मको पाटोमा सफल रहन सक्ने खालका वातावरण भने विद्यार्थी भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि कतिपय कुराको लागि रहन सक्छ। तपाईँ यदि ठुला मान्छेहरू हुन्छ भने तपाईँको स्टडीपट्टि पाटो, आफ्नो स्टडीलाई अलिकति गएर माथिल्लो लेभलकोपट्टि पाटो स्टडीलाई पुऱ्याउन चाहनुहुन्छ, त्यो ढङ्गबाट काम बनोस् भन्ने खालको चाहना छन् भने त्यो कामहरू बन्नेवाला समय चाहिँ तपाईँ प्रिय सिंह राशि भएका प्रिय मानवहरू बनेको अवस्था छ। स्वास्थ्यमा भरपुर साथ दिनेवाला छ। सेयर बजारको लागि हेर्नुपर्दा उपयुक्त प्रकारको वातावरणहरू तपाईँलाई यो समयकोपट्टि पाटोमा नरहन सक्छ। अलिक केही ध्यान दिएर अगाडि बढ्न पर्ने परिस्थितिका कुराहरू सेयर बजारले तपाईँलाई देखाउनेवाला, जनाउनेवाला छ। यहाँको लागि छैटौँ स्थानतिर जान चाहन्छु। छैटौँ स्थानतिर हेर्नु पर्दाखेरि यो स्थान त के छ, यो स्थानको मालिक शनि हो र शनि आठौँ स्थानमा बसेको छ। ऋणको कुराहरूमा ध्यान दिनु होला। यो युरिन सम्बन्धी, पिसाब सम्बन्धीको कुरामा पनि तपाईँले ध्यान दिनु होला। मावली सम्बन्धीको कुरामा पनि ध्यान दिनु होला। खर्चहरू हुन सक्छन्, ऋणहरू लाग्न सक्छन्, तपाईँसँग भएको सञ्चित रकमहरू खर्च हुन सक्छ। किनभने के छ, दोस्रो स्थान बाणीको हाउस हो र आय स्थान भनेको तपाईँलाई धनस्थान, यो बुध ग्रह, यो दोस्रो स्थानको प्लानेट भनेको बुध ग्रह र यसलाई सूचनासँग नेटवर्कसँग जोडिएको प्लानेट भएको हुनाले डिजिटल प्लेटफर्म हुनसक्छ नि, चाहे मोबाइल हुनसक्छ, चाहे ल्यापटप हुनसक्छ, चाहे कम्युनिकेसनका कुराहरू हुन सक्छन् अथवा तपाईँको अन्तर्वार्ता हुन सक्छन्। कुनै न कुनै ढङ्गबाट तपाईँ आफूलाई अलि अपडेट गराउन चाहनुहुन्छ, नयाँ ढङ्गबाट लान चाहनुहुन्छ, थप अझ फराकिलो ढङ्गबाट लानको लागि तपाईँ त्यस्ता ठाउँमा तपाईँ आफ्नो सञ्चित धनहरू, रकमहरू खर्च गर्न सक्नुहुन्छ। तपाईँसँग 50,000को पट्टि पाटोमा पैसा थियो भने त्यसको केही आधी हिस्सापट्टि पाटो अथवा केही हदसम्म त्यसको गएर आधी हिस्साको त्यसको चार भागको एक भागहरू अथवा जुन दुई भागहरू यता कतिपय बाटोमा भने खर्च गर्न सक्ने खालको सम्भावना छन्। त्यो कुरा तपाईँको लागि राम्रो को पक्षलाई भन्दा पनि नयाँ अपडेट हुन चाहनुहुन्छ, त्यसलाई भविष्यको पाटोमा थप त्योभन्दा राम्रो प्रकारले कमाउने खालको इन्कमको वातावरणलाई तपाईँले त्यस्तो ढङ्गबाट जोड्न चाहनुहुन्छ भने तपाईँ यदि सन्तान सम्बन्धीका प्लानिङ तपाईँ गरिरहनु भएको थियो, पञ्चम स्थान सन्तान हेरिन्छ, सन्तानको सुख तपाईँले पाउनुहुनेछ भने सन्तान सम्बन्धीको प्लानिङ तपाईँले गर्नुहुन्छ भने सन्तान सम्बन्धीको प्लानिङमा तपाईँको सफल रहन सक्ने, सन्तानको योग पनि तपाईँलाई कृपा रहनेवाला बनेको अवस्था छ। सातौँ स्थानको स्वामी हो शनि ग्रह, जुन आठौँ स्थानमा गएर बसेको छ। दाम्पत्य जीवनसँग सम्बन्धित कुराको पट्टि पाटोमा तपाईँ ध्यान दिनुपर्ने पट्टि पाटोहरू रहन सक्छ। दाम्पत्य जीवनको पट्टि पाटोमा केही सामान्य मिसअन्डरस्ट्यान्डिङका कुराहरू रहन सक्छन्, अर्थात् केही कुराहरू नमिल्न सक्ने, सामान्य डिस्कसहरू, बहसहरू हुन सक्ने, विवादहरू रहन सक्ने खालको कुरा पनि रहन सक्छन् भने नयाँ प्रकारको मित्रताका कुराहरू कतिपय कुराको पट्टि पाटोमा तपाईँ एउटा नयाँ प्रकारको सर्कल र नयाँ प्रकारको व्यक्तित्वहरूको पट्टि पाटोमा तपाईँ कनेक्सन, मित्रतालाई एउटा हात अगाडि बढाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि सकारात्मक छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानहरू, पार्टनरसँग काम कार्य गर्नुहुन्छ भने ध्यान दिनु होला। जीवन सङ्गिनीको स्वास्थ्यको पट्टि पाटोमा के हसङको पट्टि पाटोमा समस्याहरू आउन सक्छ। व्यापार बिजनेसको पट्टि पाटोमा हेर्नु पर्दाखेरि केही खासै राम्रो खालको सफलताहरू नहुन सक्छ। एउटा व्यापार बिजनेस गर्नुभएको थियो भने अर्को व्यापार बिजनेसको पट्टि पाटोमा तपाईँ कनेक्सन रहन सक्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्ने खालको पाटो तपाईँलाई बनिरहेको अवस्थाहरू भने जरुर छ। र प्रेम प्रसङ्गको मामिलामा भने केही दरारहरू, केही खालको पैथो पाटो त आउन सक्छ, किनभने ग्रहको प्रभावले नै तपाईँलाई प्रेम प्रसङ्गको मामिलामा केही सामान्य डिस्टर्ब त तपाईँलाई ल्याउँछ। किनभने शनि ग्रहको दृष्टि, दशौँ चरणको दृष्टि जुन पञ्चम स्थानमा छ र पञ्चम स्थानमा शनि ग्रहको दृष्टि रहनु, मङ्गल ग्रहको आठौँ चरणको दृष्टि सातौँ स्थानमा रहनु, यो कारणले गर्दा नि प्रेममा रिलेसनको बढी पाटोमा केही डिट्याचमेन्ट, टाढा भएर अगाडि बढ्न पर्ने खालको यो रहन सक्छ भने टाढा भइसकेको सम्बन्धहरूलाई अथवा पहिलो प्रकारको सम्बन्धहरूलाई नयाँ ढङ्गबाट जोडाउन लान सक्ने वातावरण बनेको अवस्था छ। आठौँ स्थान त रहस्यमयको कुराहरू हुन्, जति धेरै कुरा बसेको छ ज्ञानमूलक, रिसर्चमूलक, खोजमूलक विशेष रूपमा ध्यान दिनु होला। यहाँ कब्जीको कुराहरू, पाइल्सका कुराहरू, खुट्टा सम्बन्धी कुराहरू, ढाड सम्बन्धीको कुरामा तपाईँले ध्यान दिनु होला। माइन्ड फ्रेस बनाउनु होला। धेरै कुराहरू अनावश्यक प्रकारको कुराहरू सोध्दै नसोच्नु होला। अनावश्यक प्रकारका जिम्मेवारीहरू, भारहरू तपाईँलाई आउन सक्छन्। तपाईँ अलि आनन्दसँग इन्जोय तरिकाले लिएर अगाडि बढ्नको लागि विशेष अनुरोध, अपिलहरू गर्न चाहन्छु। त्यसै गरी नवौँ स्थानतिर जान चाहन्छु। नवौँ स्थान यहाँको लागि हेर्नुपर्दा त यो धर्म, कर्म, अध्यात्मको मालिक हो। यो स्थानको मालिक जुन बाह्रौँ स्थानमा गएको छ, त्यो कारणले गर्दा पनि तपाईँको लागि वैदेशिक सम्बन्धीको सफलताहरू पक्का मिल्नेवाला छ। किन भन्दाखेरि लग्नको स्वामी नवौँ जानु, नवौँ स्थानको स्वामी जुन बाह्रौँ जानु भनेको प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानहरू, तपाईँ वैदेशिक सम्बन्धीको सफलताहरूमा कुरिरहनु भएको छ, वैदेशिक सम्बन्धीको सफलताहरू मिल्छ। नयाँ प्रकारको काम कार्य गर्न भन्नुभएको थियो, त्यो मिल्न सक्छ। तीर्थयात्राका योगहरू तपाईँलाई मिल्न सक्छन्। यो महिनाको पट्टि पाटोमा तपाईँ यो ठाउँमा म तीर्थ जान्छु अथवा यो ठाउँमा घुम्न जान्छु, यस्ता कुरालाई तपाईँले गएर जोड गर्नुहुनेछ। त्योपट्टि पाटो तपाईँको लागि राम्रो खालको समयहरू रहनेवाला छ। तपाईँको ग्रहले गर्दाखेरि अभिभावकको पनि अझ भाग्य उदयको पट्टि पाटोमा अभिभावकले पनि केही राम्रो खालको वातावरण रहन सक्ने, तपाईँको कर्मले गर्दा अभिभावकलाई खुसी बनाउन सक्ने र अभिभावकको कर्मले गर्दा तपाईँलाई पनि अलिकति माथि उठाउन सक्ने खालका सम्भावना भने रहेको छ। अभिभावकको केही महत्त्वपूर्ण प्रकारका सोच विचारहरू, चाहनाहरू, लक्ष्यहरू पुरा हुन सक्ने खालका योगहरू बनिरहेको अवस्थाहरू जरुर छ। कर्मस्थानतिर आउन चाहन्छु। कर्मस्थान जुन जागिरको घर हो, कर्मस्थान हो, भाग्यको घर हो, भाग्यलाई एउटा नयाँ ढङ्गबाट त्यो कर्मको पट्टि पाटोमा सेटल गर्न सक्ने हाउस हो। यो स्थानको मालिक शुक्र ग्रह हो। कहाँ आउँदैछ? आठौँ घरमा आउँदैछ। आठौँ स्थानमा आउँदाखेरि तपाईँ कामको त गर्नुहुनेछ, तर तपाईँले गरेको कामको पट्टि पाटो चाहिँ सेभिङ गर्नुहुनेछ, तर त्यो अन्तिम कन्डिसनको पट्टि पाटोमा आफूले उपयोग गर्न पाउनुहुन्न कि भन्ने कुरा पनि हो। एउटा काम छोडेर अर्को कामतिरको पट्टि पाटोमा लाग्नुपर्छ कि भन्ने खालको पट्टि पाटो पनि तपाईँलाई यसले गराउँदछ। र काममा तपाईँ अलिकति काममालाई बढी फोकस भन्दा अनावश्यक प्रकारका विषयहरूमा तपाईँको आफ्नो मन डाइभर्टहरू हुन सक्छन्। यो कामले भएन अर्को काम गर्नुपर्छ, अर्को कामले कसरी फाइदा गर्न सक्छ, यी कुराहरूको चिन्तनहरू, यो खालका सोच विचारहरू, यस्तो खालका कुराहरू तपाईँको मानसपटलमा रहनेवाला छ। यो स्थानको मालिक र आठौँ जुन यो आठौँ स्थानमा गएको छ भने आम्दानीको घरको मालिक पनि आठौँ स्थानमा गएको छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँ ससुरालीको पक्षकोपट्टि पाटोमा के हसङकोपट्टि पाटोमा तपाईँले ससुरालीकोपट्टि पाटोमा तपाईँ नजिक बढ्न सक्नुहुनेछ। त्यो ढङ्गकोपट्टि पाटोमा केही खर्चहरू तपाईँले गराउँदै गर्नुहुनेछ। तब हुन्छ नि तपाईँसँग भएको सञ्चित धनहरू ससुराली पक्षकोपट्टि पाटोमा दिनुपर्ने, केही खर्च गराउनु पर्ने, यस्ता खालका परिस्थितिका घटनाक्रमहरू रहन सक्छन्। समय दिनुपर्ने परिस्थिति छ। त्यो कतिपय कुराहरू नआउन पनि सक्छन् तपाईँको लागि। यस्तो खालको कुराबाट तपाईँ अगाडि बढ्न पर्ने एउटा माध्यम तपाईँलाई ससुराली पक्षबाट भन्न सक्छ। तपाईँको आम्दानीका कुराहरूको पाटो, तपाईँले आम्दानी त कमाउनु त कमाउनुहुन्छ, तर नसोधे नसोचेको ठाउँमा तपाईँको लागि त्यो कतिपय कुराहरू चाहिँ खर्चमा परिणत हुन सक्ने खालकाहरू रहनेवाला छ। बाह्रौँ स्थान त यहाँलाई जुन तपाईँको घरको पट्टि पाटोमा पूर्व दिशाको कुराहरूलाई अलिक ध्यान दिनु होला। पूर्व दिशाको बढी पाटोमा केही जिगज्यागपनहरू धेरै आइरहन सक्छन्, रफहरू भइरहन सक्छन्, त्यहाँबाट एकदम धेरै खराब सानहरू दिइरहन सक्छन्। तपाईँको कर्मको बढी पाटो, जागिरको बढी पाटोलाई समस्याहरू बनिदिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ। ब्लडलाई ध्यान, ब्लड आफूलाई ब्लडलाई पनि चेक गराउनु होला। ब्लडमा केही भिटामिनको अथवा केही चिज पोषण तत्त्वको कतिपय कुराहरू नपुगिरहेको जस्तो खालको योगहरू रहन सक्छन्। त्यो कुरामा तपाईँले मनन गर्नुपर्ने कुराहरू तपाईँलाई बनेको अवस्था छ। तपाईँ विदेशतिर रहनुहुन्छ भने जागिरको लागि केही महत्त्वपूर्ण प्रकारको अवसर तपाईँलाई के छ त भन्दाखेरि नयाँ प्रकारको जागिरहरू पाउनको लागि अलिकति इस्टाब्लिस हुनुपर्ने, अलिकति भनसुन गर्नुपर्ने, पावर लाउनु पर्ने यस्ता कुराहरू रहन सक्छन्। काममा अलिकति बढी ध्यान दिनुपर्ने कुरा छ। अल्छीपनलाई माइनस गर्नुहोला। र अब यहाँको लागि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, जुन वैशाख महिनाको बढी पाटोमा तपाईँलाई तपाईँको नक्षत्र अनुसारबाट कुन दिनहरू बढी अशुभ छन्, कुन बाँकी दिनहरू तपाईँलाई राम्रो रहनेवाला छन् र कुन मन्त्रहरू जप्नु पर्ने छ, कुन त्यस्ता खालका अङ्कहरू राम्रो रहन सक्छ, कुन कलर शुभ रहन सक्छ भन्ने कुराको जानकारी अबको माझमा राख्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, मघा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ। तपाईँको राशिको नाम मा, मी, मु, मे आउन सक्नेहरूलाई सुरुमा गते भन्छु। यी गतेहरू खराब छन्। वैशाखको 2 गते खराब, वैशाखको 7 गते खराब, वैशाखको 9 गते खराब, वैशाखको 11 गते खराब, वैशाखको 13 गते खराब, वैशाखको 18 गते खराब, वैशाखको 20 गते खराब, वैशाखको 22 गते खराब, वैशाखको 27 गते खराब, वैशाखको 29 गते खराब भने वैशाखको 31 गते खराब दिनहरू रहेका छन्। तारिकमा हेर्नुपर्दा यहाँको लागि तारिकमा अप्रिल महिनाको 15 तारिक, अप्रिलको 20 तारिक, अप्रिलको 22 तारिक, अप्रिलको 24 तारिक, अप्रिलको 26 तारिक तपाईँलाई खराब छ भने मे महिनाको 1 तारिक यहाँको लागि 3 तारिक, 5 तारिक, 10 तारिक, 12 तारिक र 14 तारिक मेको पनि तपाईँलाई खराब छन्। र तपाईँको लागि मन्त्रको हिसाबमा हेर्नुपर्दाखेरि मन्त्रमा तपाईँले जप्नुपर्ने मन्त्र छ ओम पितृभ्ये नमः भन्ने मन्त्रलाई कमसेकम दैनिक एक माला, रोज एक माला तपाईँले जप गर्नु हुँदाखेरि तपाईँलाई अपार यो मघा नक्षत्रबाट तपाईँ जन्मेको मान्छेहरूलाई मामी मुमेको सबैभन्दा महत्त्वपूर्ण प्रकारको इनर्जीहरू, शक्तिहरू तपाईँलाई मिल्ने गर्दछ। वृक्षमा हेर्नुपर्दा तपाईँले बरको अथवा पिपलको वृक्षहरूलाई तपाईँले कहीँ कतैतिर रोप्नु होला। त्यो रोप्दाखेरि तपाईँलाई केही कृपाहरू मिल्नेवाला छ। तपाईँ आफ्नो सिरानीको बढी पाटोमा ती बरका अथवा ती पिपलका जराहरूलाई विधिवत ढङ्गबाट तपाईँले राख्दाखेरि तपाईँलाई केही कृपाहरू तपाईँलाई मिल्नेवाला छन्। जुन कुरा तपाईँलाई यो पट्टि पाटोमा हेर्नुपर्दा बरको पिपलको पट्टि पाटोलाई अघिल्लो दिनमा घाम अस्ताउने टाइममा गएर निम्ता गर्ने र धुपदिमार बालेर निम्ता गर्ने, भोलिपल्टको टाइममा गएर त्यसलाई गएर खोतालेर जरालाई कुनै एउटा जरालाई एकैपल्टमा काटेर लिएर आएर तपाईँको सिरानीमा, पर्समा, सास सपोर्टमा राख्नुहुन्छ भने तपाईँले धेरै कुराहरू ऊर्जाहरू मिल्नेवाला छ। शुभ अङ्कमा हेर्नुपर्दाखेरि तपाईँलाई 7 अङ्क बढी सबैभन्दा शुभ छ। शुभ अक्षरमा हेर्नुपर्दा यहाँको लागि सबैभन्दा बढी याम अक्षर सबैभन्दा बढी शुभ अक्षरहरू तपाईँलाई रहिरहेको अवस्थाहरू छ भने यहाँको लागि आकृतिमा हेर्नुपर्दाखेरि तपाईँको लागि हुनसक्छ नि राजको सिंहासनको जुन आकृति बन्न सक्छ नि यहाँलाई, त्यस्तो खालको आकृतिहरू तपाईँलाई राम्रो रहन सक्छ। राज सिंहासन अथवा राजा बस्ने जस्तो एउटा मेच त्यस्तो खालको जुन यो सिंहासन अथवा त्यो शयन कक्षहरू हुनसक्छ नि, यस्तो खालको पिक्चरहरू, यस्तो खालको दृश्यहरू चाहिँ तपाईँले आफ्नो रुममा कहीँ कतैतिर राख्दाखेरि राम्रो रहन सक्छ। तपाईँको रुममा ठुलो प्रकारको बर पिपलका वृक्षहरू कस्तो राम्रो खालको भइरहेको जस्तो प्रकारका पिक्चरहरू पनि राख्दाखेरि तपाईँलाई अपार शक्तिहरू मिल्ने गर्दछ। र कलरहरूमा हेर्नुपर्दा क्रिम कलर तपाईँलाई सबैभन्दा बढी शुभ रहनेवाला छ। त्यसै गरी तपाईँको राशि सिंह हो र तपाईँको लागि राशिको नाम पूर्व फागुनीको मोटा T2बाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई वैशाख महिनाको यी गते खराब छन्। सुरुमा त त्यसपछि तारिक भन्छु, सुरुमा गते सुन्नु होला। यी खराब भनेका गतेहरूमा कुनै प्रकारका शुभ कार्यहरू गर्दैन गर्नु होला, लेनदेन हुनसक्छ, सरसावर हुनसक्छ, कतिपय कुराहरू ध्यान दिनु पर्ला, स्वास्थ्य पनि बिग्रिन सक्छन्। त्यसै गरी तपाईँलाई वैशाखको 1 गते खराब, वैशाखको 3 गते खराब, वैशाखको 8 गते खराब, वैशाखको 10 गते खराब, वैशाखको 12 गते खराब, वैशाखको 17 गते खराब, वैशाखको 19 गते खराब, वैशाखको 21 गते खराब छ भने वैशाखको 26 गते खराब, वैशाखको 28 गते खराब, वैशाखको 31 गते पनि तपाईँलाई खराब गतेहरू रहेको अवस्था छन्। तपाईँलाई तारिकहरूमा हेर्नुपर्दा चाहिँ यहाँलाई अप्रिल महिनाको 14 तारिक, अप्रिल महिनाको 16 तारिक, अप्रिल महिनाको 21 तारिक, अप्रिल महिनाको 23 तारिक, अप्रिल महिनाको 25 तारिक र अप्रिल महिनाको 30 तारिक खराब छ भने मे महिनाको यहाँलाई 2 तारिक, 4 तारिक, 9 तारिक, त्यसै गरी 11 तारिक र 13 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छन्। तपाईँलाई मन्त्रको हिसाबमा हेर्नु पर्दाखेरि ओम भगाए नमः भन्ने मन्त्र तपाईँले रोज एक माला अर्थात् 108 माला तपाईँले दैनिक कति सक्नुहुन्छ त्यो माला तपाईँले जप गर्दै गर्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो रहनेवाला छ। आफ्नो बारीतिर कहीँ कतैतिर तपाईँले पलासको वृक्षलाई तपाईँले रोप्नुहोला। पलासको वृक्षलाई तपाईँले विधिवत तरिकाले त्यसै गरी तपाईँहरूलाई जुन अघिल्लो दिनमा साँझ घाम अस्ताउने बेलामा त्यसलाई निम्ता गर्नुहोस् र भोलिपल्ट बिहानमा त्यसलाई पवित्र प्रकारको वस्त्र लगाएर स्नान गरेर त्यसलाई खोतालेर त्यो जरालाई तपाईँले आफू लिएर आएर धुपधुपामा सुँघाएर विधिवत तरिकाले त्यसलाई आफ्नो पर्समा, आफ्नो गलामा, आफ्नो पाखुरामा लाउँदाखेरि तपाईँलाई अपार शक्तिहरू तपाईँलाई मिल्नेवाला छ। तपाईँ प्रिय तपाईँ सिंह राशिका त्यो पनि पुरा फागुनीमा पर्न सक्ने व्यक्तित्वहरूलाई, मामी मम्मीहरूको लागि। त्यसै गरी यहाँलाई हेरौँ शुभ अङ्कको लागि हेरौँ त सबैभन्दा एक अङ्क तपाईँलाई बढी शुभ छ। शुभ अक्षरमा हेरौँ त तपाईँलाई याम अक्षर सबैभन्दा बढी शुभ रहेको छ। यहाँको लागि हेरौँ त कलरहरूमा हेरौँ त तपाईँलाई ब्राउन कलर सबैभन्दा बढी शुभ छ। रातो कलर र हल्का रातो कलर पनि तपाईँलाई बढी सबैभन्दा शुभ रहिरहेको अवस्था छ। र तपाईँलाई यो पिक्चरहरूमा दृश्यहरूकोपट्टि पाटोमा पलङ अथवा खाटको पलङ हुनसक्छ नि, त्यो पलङहरूलाई चाहिँ राम्रो प्रकारको पलङहरू अथवा तपाईँको आराम कक्षहरू, शयन कक्ष चाहिँ अलिकति एकदम धेरै ठुलो अलि झ्याप्पल परेको यस्ता खालका कुराहरू तपाईँको लागि सबैभन्दा बढी रहन सक्नेछ नि, होइन? तपाईँ सिंह राशि भएका प्रिय महाहरू, तपाईँ सुत्ने आराम कक्षलाई चाहिँ एकदमै अरूभन्दा भिन्न रोचक खालका कुराहरू बनाउन सक्ने खालको छ। त्यस्तो बनाउँदाखेरि अझ राम्रो रहन सक्छ। पिक्चरहरू पनि त्यस्ता खालका पिक्चरहरू हुनसक्छ नि, कति कुराहरू अलिक फरक खालका पिक्चरहरू पनि तपाईँलाई राख्दाखेरि राम्रो रहनेवाला छन्। तपाईँ प्रिय तपाईँ पूर्व भावनीय पर्न सक्ने व्यक्तित्वहरूको लागि यहाँको लागि हेर्नु पर्दाखेरि र यहाँको लागि बिरुवामा हेर्नु पर्दाखेरि तपाईँलाई पलासको बिरुवा सबैभन्दा उपयुक्त छ। पलासका बिरुवा चाहिँ तपाईँले आफ्नो बारीमा कहीँ कतैतिर रोप्दाखेरि सबैभन्दा राम्रो रहनेवाला छ। त्यसै गरी यहाँको लागि अर्को हेर्न चाहन्छु, तपाईँ प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँको उत्तर फागुनीको पहिलो चरणको पाउ राशि नाम टेबाट आउँछ नि, तपाईँलाई वैशाख महिनाको 2 गते खराब छ, वैशाखको 4 गते खराब छ, वैशाखको 9 गते खराब, वैशाखको 13 गते खराब, वैशाखको 18 गते खराब, वैशाखको 20 गते खराब छ, वैशाखको 22 गते खराब, वैशाखको 27 गते खराब, वैशाखको 29 गते र वैशाखको 31 गते तपाईँलाई खराब गतिहरू रहेको अवस्था छन्। तारिकमा हेर्नुपर्दा तपाईँलाई अप्रिल महिनाको 15 तारिक, अप्रिलको 17 तारिक, अप्रिलको 22 तारिक, अप्रिलको 26 तारिक, अप्रिलको 24 तारिक र अप्रिलको 26 तारिक तपाईँलाई अशुभ छ। त्यसै गरी मे महिनाको यहाँको लागि 1 तारिक, 3 तारिक, 5 तारिक, 10 तारिक, 12 तारिक, 14 तारिक सबैभन्दा बढी खराब छ। तपाईँको लागि शुभ मन्त्रको हिसाबमा हेर्नुपर्दाखेरि ओम अमनाय नमः भन्ने मन्त्र तपाईँले जप्दाखेरि सबैभन्दा उपयुक्त रहन सक्छ। फेरि पनि भन्न चाहन्छु, ओम आर्यमनाय नमः भन्ने मन्त्र तपाईँलाई जप्दाखेरि सबैभन्दा शुभ रहनेवाला छ। यहाँको लागि अङ्क 1 सबैभन्दा बढी शुभ छ। अक्षरमा हेर्नुपर्दाखेरि टी अक्षर र पी अक्षर सबैभन्दा बढी शुभ छ। त्यो अक्षरसँग जोडिएर कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दाखेरि तपाईँलाई राम्रो रहन सक्छ। कलरमा हेर्नुपर्दा तपाईँलाई निलो कलर सबैभन्दा बढी शुभ छ। वृक्षमा हेर्नुपर्दा तपाईँलाई रुद्राक्षको वृक्षहरू आफ्नो बारीमा कहीँ कतैतिर रोप्दाखेरि राम्रो रहन सक्छ। रुद्राक्षमा पनि तपाईँले आफ्नो 5 मुखे दानालाई तपाईँले लगाउँदाखेरि तपाईँलाई विशेष प्रकारको कृपाहरू तपाईँलाई रहनेवाला छ। र यहाँलाई पलङको हिसाबमा हेर्नुपर्दा खाटको पछाडिको भागको जस्तो प्रकारको आकृतिहरू तपाईँलाई बढी धेरै मन पर्न सक्दछ। मान्छेले अगाडिबाट भन्दा पनि पछाडिबाट अरू कसैले हेर्दा पनि अझ राम्रो देखियोस् भन्ने एउटा आकर्षक लुक्सहरू तपाईँको लागि रहनेवाला छ। र यहाँको लागि तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्ता खालको ग्रहदशाहरू चलेका छन् ती कुराहरू जान्नको लागि, ती कुराहरू देखाउनको लागि मेरो अनलाइन नम्बर, मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध अनलाइन नम्बरको सेवा सुविधाहरू लिन सकिने नम्बर हो। र यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा लिन चाहन्छु। जान आउँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु होला। अर्को दिनमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्, जय होस्।